यो खबरमा चाहिँ केरामा चाहिँ अत्याधिक सम्भावना देखेकोले विगतदेखि नै अब चाहिँ गत साल हामीले चाहिँ केरा पकेट विस्तार कार्यक्रमबाट सुरुवात गरेर अहिले पनि पुनर्निर्माणता पाइरहेको छ। र अब हामीहरूले चाहिँ यहाँ उत्पादन व्यापक भइसक्यो। उत्पादन पछि जस्तो हामीहरूले चाहिँ जो केरालाई मात्र लक्षित गरेर उत्पादन गरेका थियौँ, अब यसबाट बन्ने जुन कच्चा पदार्थ केराको फाइबर अनि त्यसपछि गएर चाहिँ अब हामीहरूले चाहिँ फाइबर पछि फेरि भर्मी कम्पोस्ट मल यिनीहरू उत्पादन गरेर अझै पनि किसानहरूलाई अझ हौसला अझै चाहिँ उत्पादनमा जोडिनेको लागि चाहिँ यी प्रविधिहरू अपनाएका छौँ। र भोलिका दिनमा अब हामीहरूले चाहिँ यो केराबाट नै अब हामीहरूले चाहिँ जस्तो कि अब जाडोको समयमा नबिक्ने केराहरूलाई पाउडर, चिप्स, बिस्कुटहरू बनाउने पनि हामीहरूको चाहिँ योजना छ।
बाट रेसा निकालिसकेपछि अत्यन्तै यो हाम्रो ग्रामीण एरियामा ग्रामीण उद्यमशीलताको अत्यन्त सम्भावना भएको चिज हो। हामीले किसानहरूले केराबाट प्राप्त गरेको फललाई बिक्री गर्नुहुन्छ, रहेको चिजहरूलाई त्यसबाट धागो बनाउने रेसा फाइबर र भर्मी कम्पोस्ट मल, जैविक मलहरूको निर्माण गरिन्छ। यो के भयो भन्दा यसको सम्भावना हुने नहुने भन्दा यो आवश्यकता र अटोमेटिक यसले चाहिँ नि भन्दा धेरै निर्माण गरिसकेको छ, सब अगाडि गरिसकेको छ। हामी विगत 3 वर्षदेखि यसको अनुसन्धान गर्दा गर्दै अहिले एउटा केराको थामको फल बाहेक केराको थामबाट प्रति किलो 3 रुपियाँ केराको थाम बिक्री हुने बराबरको मूल्य निर्धारण गरेर त्यो सर्किलमा वर्क भइसकेको छ। अब काम गर्ने भनेको हामीले काम गर्ने हो। उहाँहरूले केरा लगाउनुहुन्छ, फल बेच्नुहुन्छ, फाल्ने कुराको फाइबर निकाल्नुहुन्छ, फाइबर निकालिसकेपछि बनाना प्रोडक्टहरू बन्छ। यसले अझ राम्रो कुरो त इको सेनिटरी प्याडको हामीले यहीँ यो बेनी नगरपालिकाको माथि हामी तयार गऱ्यौँ, इको सेनिटरी प्याडहरू निर्माण गर्नुहुन्छ।
जुन केरा पाक्छ काँचै होलसेल लगेर बेच्ने, घरबाटै पनि बेच्ने गर्यो। केराको यो कोसाहरू फल मात्रै बेच्यो हामीले पहिला, थाहा थिएन नि त हामीलाई केराबाट के के बन्छ, यो थम्माहरू फालिएको चिजबाट के के बन्छ भन्ने हामीलाई थाहा थिएन। त्यो हुँदा अहिले जुन आमासँग उपमेयर कार्यक्रम भयो माथि भकुण्डेमा, त्यसमा हामीले 7 दिने तालिम लियौँ र यो केराको थम्बा जुन फालेर हामीले जुन कोसाहरू काटेर फालेका थम्बाहरूबाट फाइबर बनाउने, यसरी यो फाइबर बनाउने।
त्यसको यहाँ
हजुर।
पानी माथिबाट जोगिन्छ, तल यसको टोटल सिस्टममै अध्यक्षज्यूले यो वामको बारेमा आउनुभएको थियो।
पाइएको थिएन र अहिलेको तालिमबाट हामीले धेरै कुराहरू सिक्ने मौका पाएका छौँ। हामीले केही 2-4 रुपियाँ पनि आफै कमाऊँ भनेर अगाडि बढेका छौँ।
प्रशिक्षार्थीज्यूहरू, म म्याग्दीकै उत्पादन हो, तरबाट फाइबर निकालेर अनि त्योबाट चाहिँ अरू।